हालेलुया, परमेश्वरको प्रशंसा होस्। परमेश्वरले आज हामीलाई दिनुभएको धर्मशास्त्र खण्ड यशायाह 43:18-21 लिएको छ। अब म यसलाई पढ्नेछु। बितेका कुरालाई भुल, उहिलेका कुरालाई विचार नगर। हेर, म नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु र जङ्गली जनावरहरू, स्याल र लाटोकोसेरोहरूले मेरो इज्जत गर्छन्। किनभने म मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु, ताकि मेरा मानिसहरू मेरा चुनिएकाहरूले पिउन्। त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरौँ भनेर मेरो निम्ति मैले बनाएँ। आमेन। परमेश्वरले हामीलाई भन्नुहुन्छ, बितेका कुरालाई भुल, उहिलेका कुरालाई बिर्सिदेऊ। हजुर हो, हामीले चाहे पनि नचाहे पनि हामीहरू कोभिड-19 को महामारीबाट गुज्रिएका छौँ। कोभिड-19 को प्रस्फुटनपछि हामीहरू एक नयाँ जीवनशैलीमा गुज्रिरहेका छौँ। हामी यस्तो युगमा बाँचिरहेका छौँ जहाँ हामी पहिले जस्तै आराधना गर्न सजिलो छैन। तैपनि परमेश्वरले हामीलाई भन्नुहुन्छ, हेर म एउटा नयाँ कुरा गर्दैछु। परमेश्वरले हामीलाई बताउँदै हुनुहुन्छ कि उहाँ नयाँ काम गर्दै हुनुहुन्छ। परमेश्वर जसलाई हामी विश्वास गर्छौँ उहाँ ब्रह्माण्डको सृष्टिकर्ता हुनुहुन्छ। उहाँ सृष्टिकर्ता भएको हुनाले उहाँले अत्यन्तै सृजनात्मक ढङ्गले काम गर्नुहुन्छ। प्रियहरू, हामी परमेश्वरको आराधना गर्न सक्छौँ, सेवा गर्न सक्छौँ र छिमेकीहरूलाई सहयोग गर्न सक्छौँ। बाइबलमा हामीले देख्न सक्छौँ परमेश्वरले एउटै मात्र तरिकाले कहिले पनि काम गर्नु भएन, तर हामीले कहिले पनि कल्पना नगरेको नयाँ तरिकामा उहाँले काम गर्नुभयो। परमेश्वरले मिश्रबाट इस्राएल मानिसहरूलाई छुटकारा गरिसकेपछि इस्राएलले विशाल लाल समुद्रको सामना गरे। तिनीहरूले केही पनि गर्न अघि बढ्न सक्नुहुन्छ, न पछाडि फर्कन सक्नुहुन्छ। परमेश्वरले तिनीहरूको निम्ति एउटा काम गर्नुभयो, त्यो एकदमै सृजनात्मक थियो। उहाँले रातभरि पूर्वीय बतास चलाइदिएर समुद्रलाई दुई भाग गरिदिनु भयो र इस्राएलहरूलाई सुक्खा भूमि भएर समुद्र पार गराइ र लानुभयो। उहाँले तिनीहरूलाई समुद्रको सुक्खा भूमिबाट लिएर जानुभयो। परमेश्वरले यसरी मरुभूमिमा बाटो बनाउनु भयो कि जुन कुरा कसैले पनि कल्पना गर्न सक्दैन। के यो हुन सक्छ? उहाँले आगो र बादलको खाँबहरू खडा गरेर इस्राएलहरूलाई निकाल्नुभयो। उहाँले इस्राएलहरूलाई त्यहाँबाट निकाल्नुभयो। उहाँले नदीहरू समेतलाई सुक्खा मरुभूमिमा परिणत गर्नुभयो। उहाँले चट्टानलाई हिर्काउनु भयो र त्यसबाट पानी निकाल्नुभयो ताकि इस्राएलीहरू 40 वर्षसम्म मरुभूमिमा पानी पिएर बाँच्न सकुन्। यही परमेश्वर आज जीवित हुनुहुन्छ। उहाँ आज तपाईँ र मसँग हुनुहुन्छ। कोभिड-19 को माझमा उहाँ हामीसँग बोल्नुहुन्छ, नडराऊ भन्दै हुनुहुन्छ। उहाँ भन्दै हुनुहुन्छ, अचम्म नमान, म तिम्रो परमेश्वर हुँ। म विश्वास गर्छु कि परमेश्वरले हामीलाई आगो र बादलको खामीभित्र अर्थात् पवित्र आत्माको बतासको खामभित्र डोर्याउनु हुनेछ। आमेन। त्यसै गरी जीवित पानीको नदी फुटेर बगेको जस्तै येशू ख्रीष्टबाट जीवित पानीको नदी निस्कनेछ। तपाईँ र मैले उहाँको प्रशंसा गर्नेछौँ। आमेन। मलाई सम्झना छ, यो सन् 2012 को कुरा हो। उन्नरी चर्चले सारा आशिष भन्ने शीर्षक राखेर मध्यपूर्व उत्तर अफ्रिकालाई आशिष दिनको लागि दर्जनौँ सुसमाचारीय समूहहरू पठायो। मैले ती समूहमध्ये एकलाई स्वागत गरेँ र उनीहरूलाई अरबी मरुभूमिमा कारमा घुमाइदिएँ। जुलाई महिनाको अन्त्यतिर गर्मियाको एक दिन मैले एउटा अचम्मको दृश्य देखेँ। मरुभूमिमा एउटा नदी बनिएको थियो। स्थानीयहरूको भनाइमा एउटा आश्चर्य हो। मैले अरबको मरुभूमिमा यति छिटो कसरी त्यो नदी बन्दो रहेछ भनेर मैले समयमा एकछिन हेरेँ। त्यहाँ त्यस्तै भयो, एक्कासी आकाश कालो भएर हावाहुरीका साथ ठुलो पानी पर्न थाल्यो। पानी पर्न थाल्यो। एकछिन त हामीले यी दिनहरू अनुभव गरे जस्तै पानी बर्स्यो। जब केही बेर मुसलधारे पानी बर्स्यो, त्यसपछि मरुभूमिमा नदी उत्पन्न भयो। स्थानीय मानिसहरूले बताए यो एउटा आश्चर्यकर्म थियो। किन? किनभने गर्मीयामको समयमा अरबी मरुभूमिमा ठुलो पानी पर्नु असम्भव कुरा थियो। तरै पनि मेरो आँखाका अगाडि विशाल वर्षातको पानीले सुक्खा मरुभूमिलाई ढाकेर अरबी मरुभूमिमा नदी बनेको असम्भव लाग्ने कुरा सम्भव भइरहेको देख्दा मैले केवल यति मात्र स्वीकार गरेँ कि परमेश्वर जीवित हुनुहुन्छ। आमेन। उहाँले मरुभूमिमा खोला र बाटोहरू बनाउनुहुन्छ। उहाँले असम्भवलाई सम्भव तुल्याउनुहुन्छ भयो। ठिक यसै गरी उहाँले हाम्रो मुक्तिको लागि काम गर्नुभयो। मानिसहरूले बनाएको मृत्युको सबैभन्दा क्रूरतापूर्ण ठाउँ क्रुस हो, तर परमेश्वरले त्यसलाई मुक्तिको ठाउँमा बदलिदिनु भयो। किनभने येशू ख्रीष्ट हाम्रो पापको निम्ति क्रुसमा मर्नुभयो र परमेश्वरले घोषणा गर्नुभयो कि ख्रीष्टले हामीलाई क्षमा गर्नुहुनेछ। तर त्यो नै अन्त थिएन।
सबैजनाले भने अब सकियो, ऊ मरिसक्यो अथवा त्यहाँ कुनै आशा छैन। तर परमेश्वरले येशूलाई मृतकबाट जीवित पार्नुभयो र हामीलाई नयाँ जीवन दिनुभयो। यो कोरोनाको समयमा मानिसहरू भन्ने गर्छ, मलाई डर लाग्यो, मलाई चिन्ता लागेको छ, मलाई भविष्यको डर छ। म यो भन्न चाहन्छु, जसै नदीहरू बनिनुभन्दा अघि हावाहुरी सहितको पानीले मरुभूमिलाई हिर्काउँदछ, यो कोरोना पनि त्यस्तै। यो चाहिँ हाम्रो प्रभु येशूको आगमन हुनु अघि अन्तको समयका चिन्हहरूमध्येको एउटा हुनसक्छ। हामीहरू जागा भएर निरन्तर प्रार्थना गरौँ। हुरी बतास र पानीदेखि नडराउनुहोस्। परमेश्वरले नयाँ काम गर्नुहुनेछ। हुरी बतास र बर्सातपछि मरुभूमिमा नदीहरू जन्मनेछन्। त्यहाँ मरुभूमिमा बाटो हुनेछ। त्यो बाटो येशू कहाँ डोर्याउने बाटो हो र त्यो नदी चाहिँ येशूबाट प्रस्फुटन भएर बग्ने जीवनको पानीको नदी हो। परमेश्वरले भन्नुहुन्छ, मेरा प्रियहरू, मेरा चुनिएकाहरूलाई पिउनको निम्ति मरुभूमिमा पानी अनि रुखो जमिनमा खोलाहरू दिन्छु। प्रियहरू, त्यो नदी जीवनको नदी येशूद्वारा बगिरहेको छ, क्रुसबाट अहिले बगिरहेको छ। म आशा गर्दछु हामीले येशूको प्रशंसा गर्न रोक्ने छैनौँ। प्रियहरू, यद्यपि कोभिड-19ले हाम्रा कार्यस्थल र स्कुलहरू बन्द गरिदिएको छ, हाम्रा छिमेकीहरूसँग हाम्रो दूरी बढाइदिएको छ, पर यसैले परमेश्वरको प्रशंसा गर्नदेखि हामीले रोक्ने सक्दैनौँ। हामी जहाँ छौँ त्यहीँ नै परमेश्वरलाई प्रशंसा गर्नेछौँ अनि हाम्रा निजी कोठारमा परमेश्वरलाई प्रशंसा गर्नेछौँ। हाम्रा कुर्सी भान्सा कोठामा परमेश्वरलाई प्रशंसा गर्नेछौँ र आराधना गर्नेछौँ। प्रियहरू, विश्वासमा हाम्रो पुर्खाले यसरी नै प्रशंसा गरे। दानियलले कसरी प्रशंसा गरे? उनले सिंहको खोरमा परमेश्वरको प्रशंसा गरे। विश्वासमा हाम्रा अग्रज पावललाई हेर्नुहोस्, उनले कसरी प्रशंसा गरे? उनले झ्यालखानमा परेर साङ्लाले हात बाँधिएको बेलामा समेत निरन्तर प्रशंसा गरे। परमेश्वरले आज हामीलाई भन्नुहुन्छ, त्यस जातिलाई जसलाई मेरो प्रशंसाको घोषणा गरौँ भनेर मेरो निम्ति मैले बनाएँ। यो परमेश्वरको आदेश हो। हाम्रो सृष्टि हुनु र अस्तित्वमा रहनुको एउटा मात्रै उद्देश्य चाहिँ हामीले परमेश्वरको प्रशंसा र आराधना गर्नु हो। आमेन। आज हामी सबैले यही अठोट गरेको चाहन्छौँ कि यस विश्व महामारीको समयमा हामीले निरन्तर परमेश्वरको प्रशंसा गरौँ। म जेलमा भए पनि परमेश्वरको आराधना गर्नेछु। म विश्वास गर्छु परमेश्वरले यो अन्तको समयमा हाम्रा चुनिएकाहरूलाई उहाँले सहायता गर्नुहुनेछ। म दोस्रो आगमनमा येशू ख्रीष्टलाई भेट्नको लागि दुलहीको रूपमा हामी तयार छौँ। हामी सबैले यसरी आराधकको रूपमा जिउनेछु भनेर प्रार्थना गरौँ। प्रभु, म तपाईँको प्रशंसा गर्न रोक्ने छैन। प्रभु, हाम्रो प्रशंसाहरू ग्रहण गर्नुहोस्, हाम्रो आराधना लिनुहोस्। प्रियहरू, अब हामी प्रभु भनेर एकपटक पूर्णसँगै प्रार्थना गरौँ।